नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला अनि म नि सन्चै छु। एनिवे, यो दिनको चाहिँ नि मर्निङको कामहरू सबै सकाइसकेको थिएँ क्या मैले। अनि त्यसपछि मेरो बज्यू चाहिँ त्यहाँ कपालहरू कोर्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क बिहान बिहानै पार्सल आएको क्या, त्यो पनि कहाँबाट भन्दा काठमाडौँबाट। अनि पार्सल चाहिँ के थियो भन्दाखेरि आँप क्या, मेरो फुपू र पुसेले पठाइदिनु भएको थियो क्या मेरो बज्यूको लागि। मेनली चाहिँ मेरो बज्यू चाहिँ नि फेरि आँप भएपछि आँप, भात अनि दाल चाहिँ खुब कस्तो मजाले खानुहुन्छ क्या। अनि त्यही भएर पनि योभन्दा अगाडि चाहिँ मेरो काका काकीले पठाइदिनु भएको थियो। अनि त्यसपछि फेरि मेरो फुपू पुसैले पठाइदिनु भयो क्या। हुन त हाम्रो गाउँमा पनि अनि त्यसपछि हाम्रै घरमा पनि दुई तीन बोट आँपको रुख छ अनि फल्नु पनि फल्छ होइन। बट then लास्टमा खाने बेलामा चाहिँ नि किरै किरा लागेर अझ छेउछेउ छेकेर खान्छु भन्दाखेरि पनि हुँदैन क्या, सबै किरै किरा हुन्छ। अनि अझ आँपको किरा मिस्टेकली खायो भने मरिन्छ भन्ने ऊ छ नि त नि होइन, त्यही भएर पनि छेकी छेकी पनि खाँदिनौँ क्या। एनिवे, आँपको धेरै कुरा भयो नि, यो किराहरूले त नि केही खानु दिँदैन हौ यता गाउँतिर। अनि त्यसपछिको मेरो काम चाहिँ थियो थारा मकैहरू निकाल्ने। अनि यो थारा मकैहरू चाहिँ कस्तो मकैलाई भन्छ भन्नुहुन्छ भने चाहिँ नि घोगा लाग्दै नलागेको अनि लागे पनि इत्रु इत्रु हुन्छ नि, त्यो भित्र खोया मात्र भएको, तिनीहरूलाई चाहिँ थारा मकै भन्छ क्या। अनि त्यस्तो मकैहरू चाहिँ सबै काटेर निकालेर सुँगुरलाई लगाइदिएँ। अनि फेरि छेउछेउमा मैले अस्ति नै दालहरू रोपेको थिएँ नि, हौ त्यो दालहरूलाई पनि सबै घाँसहरूले छोपिरहेको थियो क्या। अनि त्यही भएर त्यो सबै घाँसहरूलाई पनि काटेँ अनि त्यसपछि सुँगुरलाई नै लगाइदिएँ। अब गाईबस्तु पालेको भए त त्यो थारा मकै त्यसरी घाँसहरू सबै गाईबस्तुलाई लगाइदिन्थ्यो होइन। बट then हामी चाहिँ अब तपाईँलाई थाहै छ गाईबस्तुहरू पाल्दैनौँ नि त। अनि हाम्रो चाहिँ गाईबस्तु, भेडा, बाख्रा सबै भनेकै त्यही सुँगुर हो क्या। त्यही भएर भएको जति जे पनि घाँसपात छ नि सबै सुँगुरलाई नै जान्छ क्या। अब तिनीहरूले चाहिँ दल्छ, मार्छ अनि त्यहीँ कुहिन्छ अनि मल हुन्छ नि त, त्यही भएर क्या। अनि हाम्रो घरमा चाहिँ मलको सोर्सेस भनेको पनि त्यही सुँगुरको मल मात्र हो नि त। अनि अहिले चाहिँ जति मल बनाउनु सकिन्छ नि अहिले हो क्या टाइम चाहिँ। मकैबारीमा भएको जति सबै घाँसहरू काटेर सुँगुरलाई, गाईबस्तुलाई जेलाई भयो त्यसलाई लगाइदिने होइन, उनीहरूले खान्छ, मल बनाउँछ। नत्र हाम्रो सुँगुरले जसरी ओछ्याउँछ, कुल्चिन्छ, कुहाउँछ अनि त्यसरी मल हुन्छ नि त। त्यही भएर यो टाइम चाहिँ हाई पिक हो क्या मल बनाउनुको लागि। त्यही भएर पनि हामीले चाहिँ भएको जति सबै घाँसपातहरू सुँगुरलाई नै लगाइदिन्छौँ। अनि त्यो थारा मकै अनि घाँसहरू सुँगुरलाई लगाइदिइसकेपछि चाहिँ खानाहरू पकाएँ, खायौँ। अनि त्यसपछि दिउँसो चाहिँ अहिले भनेको थिएँ नि फुपू पुसेले पठाइदिनु भएको आँप भनेर, यो आँप चाहिँ आउनु अलिक ढिलो भयो नि त। अनि आधी सरो चाहिँ गल्किएछ क्या। अन्त गल्केको आँपहरूलाई चाहिँ छानेर यसरी जुसहरू बनाइदिएँ अनि बाजे बोजूलाई दिएँ, मैले पनि खाएँ। सो त्यो दिनको दिन पनि त्यसरी नै बित्यो। अनि यति भन्दै आजलाई मिनी भ्लगबाट बिदा माग्छु ल। हस् त, बाई।